प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा सहभागी भएका मन्त्रीहरूले शपथ लिँदै जिम्मेवारी पनि सम्हालेका छन्। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, अर्थमन्त्री वर्षमान पुन, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, गृहमन्त्री रवि लामिछाने सहितले जिम्मेवारी सम्हालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराएपछि उनीहरू पद बहालीका लागि सिंहदरबार पुगेका थिए। सोमबार 3 जनाले बिना विभागीय मन्त्रीको शपथ लिएर 4 सदस्यीय मन्त्रीपरिषद बनेकोमा बुधबार प्रचण्डले 16 जना मन्त्री थप गरेका छन्। यो सँगै प्रचण्डको मन्त्रीमण्डल 20 सदस्यीय बनेको छ। राष्ट्रपति पौडेलले प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा गठित मौजुदा मन्त्रीपरिषद नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्रीपरिषद गठन गरेका राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सत्ता साझेदार दलमा भएको सहमति अनुसार एमालेबाट मन्त्री बनेका रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री बनेका छन्। उनी वारियतमा प्रधानमन्त्रीपछि पहिलोमा छन्। यस्तै उपप्रधान एवं परराष्ट्र मन्त्री श्रेष्ठ दोस्रो वारियतमा रहेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई तेस्रो वारियत दिइएको छ। एमालेबाट पदमगिरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री बन्दा दामोदर भण्डारी उद्योग, ज्वालाकुमारी शाह कृषि, बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी, हरि उप्रेती रक्षा, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ र राजेन्द्र राई खानेपानी बन्ने गरी विभाजन गरिएको छ। यस्तै माओवादीबाट वर्षमान पुन अर्थ मन्त्रालय, त्यस्तै शक्ति बस्नेत ऊर्जा तथा जलस्रोत, रेखा शर्मा सञ्चार सूचना प्रविधि मन्त्री, रहित बहादुर तामाङ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्ने भएका छन्। यता रासपाबाट डोलप्रसाद अर्याल श्रम तथा रोजगार, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद र सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्ने गरी कार्यविभाजन भएको छ। नेकपा एकीकृत समाजवादीबाट भानुभक्त जोशी र धनबहादुर बुढा मन्त्री बनेका छन्। जोशी संघीय मामिला तथा सामान्य प्रशासन र बुढा सहकारी विकास मन्त्री बनेका हुन्। त्यसैगरी यता भने नवनियुक्त उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले देशैभरिबाट हडपिएका सरकारी जग्गा यथाशीघ्र सरकारका नाममा फिर्ता ल्याउन निर्देशन दिएका छन्। गृह मन्त्रालयमा हिजो पद बहाली गर्दै उनले व्यक्ति तथा संस्थाले हडपेका सरकारी स्वामित्वका जग्गा तत्काल सरकारमा ल्याउन पहल गर्नुपर्ने बताए। उनले कर्मचारीलाई निर्देशन दिँदै भने, सरकारी जमिन हडप्नेलाई निर्मम कारवाही गर्नुहोस्, हडपिएका सरकारी जमिन सरकारको नाममा ल्याउनुहोस्। गृहमन्त्री लामिछानेले नेपाली नागरिकले शान्ति सुरक्षाको प्रत्याभूति हुने खालका काम गर्न निर्देशन दिएका छन्। नागरिकलाई दुःख दिने खालका कुरा आफैलाई सह्य हुँदैन। बढ्दै लगाएको प्रहरी देख्दा नागरिकलाई सुरक्षा महसुस हुनुपर्छ, सोही अनुसार काम गर्नुहोला, उनले यस्तो बताएका छन्। राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएपछि गृह मन्त्रालयमा पुगेका उनलाई गृह सचिव दिनेश कुमार भट्टराई, प्रहरी महानिरीक्षक बसन्त कुँवर, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल लगायत उच्च अधिकारीले स्वागत गरेका थिए। यता नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले सेयर बजारमा भएका नीतिगत कुरालाई करेक्सन गरेर अगाडि बढ्ने बताएका छन्। उनले अहिले प्यानिक अवस्थामा रहेका लगानीकर्तालाई केही राहत हुने गरी अभिव्यक्ति दिएका हुन्। बुधबार साँझ कार्यभार सम्हाल्दै मन्त्री पुनले 60 लाख सेयर लगानीकर्ताको हितमा काम गर्ने बताए। अहिलेको अवस्थामा लगानीकर्ताको मनोबल बढाउने काम गर्नुपर्ने भन्दै उनले सेयर बजारलाई विगतमा जस्तो हेरेर नहुने बताएका छन्। पद बहाली लगत्तै कर्मचारीहरूसँगको ब्रिफिङमा उनले भने, सेयर बजारमा जति बेला तलमाथि भइरहन्छ, सेयर बजारमा भएका समस्याहरूलाई संरचनागत तथा नीतिगत रूपले सुधार गर्नुपर्छ, किनभने त्यहाँ 60 लाखभन्दा धेरै ग्राहकहरू, सेयर होल्डरहरू रहेको अवस्था छ। यो नयाँ सेक्टर हो। यो क्षेत्र 60 लाखको काम व्यवहार र भविष्यसँग जोडिएको क्षेत्र हो। त्यस्तै घर जग्गातिर केही सुधार भएको भए पनि अझै चलायमान नभएको पनि उनको भनाइरहेको छ। यता नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मुलुकका 11वटै विश्वविद्यालयका कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री पदेन रहने विद्यमान व्यवस्था हटाई विज्ञहरूलाई राख्न सम्बन्धित कानूनमा संशोधनको निर्णय गरेकी छन्। सिंहदरबार स्थित कार्यालयमा बुधबार पद बहाली गर्दै मन्त्री श्रेष्ठले नेपाली युवालाई स्वदेशमै सहज रूपमा गुणस्तरीय शिक्षा दिन र विश्वविद्यालयमा हुने रणनीतिक राजनीतिकरण कनेक्सन मझौता कानूनमा संशोधनको प्रारम्भिक काम गर्न निर्देशन दिइन्। सो अवसरमा सञ्चारकर्मीसँगको सँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले युवाहरू उच्च शिक्षाका लागि किन विदेश जान्छन् भन्ने विषयमा सर्वेक्षण गरी नीतिगत निर्णय लिने, शिक्षामा सुधार गर्न तथा अन्य सवालमा मन्त्रालयका अधिकारीसँग छलफल गरी प्राथमिकताका विषय तय गर्ने जानकारी दिएकी थिइन्। मन्त्री श्रेष्ठले संसदीय समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयक 2080लाई प्रदेश छलफलमा लैजाने समितिको निर्णयलाई सहजीकरण गर्ने उल्लेख गर्दै शिक्षा जस्तो पवित्र स्थलमा काम गर्ने अवसरका लागि भाग्यशाली रहेको बताएकी थिइन्। उनलाई मन्त्रालयका सचिव सुरेश अधिकारी र प्रमिला देवो बज्राचार्यले स्वागत गरेका थिए। त्यसैगरी यता पनि नवनियुक्त युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद क्षेत्रमा रहेको राजनीतिकरण अन्त्य गर्ने घोषणा गरेका छन्। खेल क्षेत्रमा भएको अनावश्यक राजनीतिले खेलाडी पलायन हुने र समग्र खेल क्षेत्र नै खस्किएको भन्दै मन्त्री श्रेष्ठले सबैको सहभागिता मूलक प्रयासमा खेल क्षेत्रलाई मूलधारमा ल्याइने बताए। बुधबार साँझ मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले भने, खेलकुदमा खेलाडीले खेल्न छाडे बाहिरको मान्छेले खेल्न थालेका छन्, त्यहाँ खेलाडी बाहेक अरूले खेल्ने नहुने काम गर्छौं। मन्त्री श्रेष्ठले खेलकुद मन्त्रालय उपेक्षामा परेको भन्दै अब चिनिने गरी काम गर्ने प्रतिबद्धता पनि जनाए। यो मौन खालको मन्त्रालय हो, कुनामा बसेर कसैले नगरेको जस्तो, तर अब यो मन्त्रालयले अभ्यास गर्छ, हिप हिप हुर्के हुर्रे भनेर देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउँछ भन्दै उनले यस्तो बताएका छन्। आफू देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने होटुटी बोकेर आएको भन्दै मन्त्री श्रेष्ठले सबैको साथ सहयोग र सुझावको अपेक्षा गरेको बताए। म नयाँ छु तर केही गरौँ, देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाऊ भन्ने होटुटी लिएर आएको छु। सबैजनाको साथ सहयोग र सुझावको अपेक्षा गरेको छु। यो मौन मन्त्रालय मौन हुनु हुँदैन भन्दै उनले बताएका थिए। युवाहरू भइरहेको मानसिक स्वास्थ्यको समस्यामा आफू गम्भीर रहेको भन्दै मन्त्री श्रेष्ठले त्यसलाई समाधान गर्न रोजगारी र खेलकुद मार्फत जानुपर्ने बताएका थिए। यता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अहिले बनेको सरकार धेरै समय टेक्न नसक्ने बताएका छन्। बुधबार भिडियो सन्देश जारी गर्दै थापाले अहिलेको गठबन्धन सरकार दौडने होइन, हिँड्न समेत नसक्ने दावी गरे। उनले भने, यो सरकार आफै यसरी बनेको छ कि यो दौडिने त कुरै छोड्नुहोस्, यो हिँड्नै सक्दैन, यो आफ्नै भारीले थिचिन्छ र फतक्क कुहिएर झर्छ। नयाँ गठबन्धन सरकार ढलोस् भन्ने पक्षमा आफू नरहेको बताउँदै उनले राम्रो गरोस् भन्ने शुभेच्छा राखे पनि सरकार निर्माणको प्रक्रिया हेर्दा अगाडि बढ्न नसक्ने देखिएको उनको भनाइरहेको छ। थापाले सन्देशमा भनेका छन्, कुनै बेला हाम्रो नेता गिरिराज प्रसाद कोइराला यस्तो खालको सरकार बन्दै गर्दा फू गरेर ढालिदिन्छु भन्नुहुन्थ्यो। म त्यसो भन्दिनँ, किनकि यो सरकार ढाल्न फू पनि गर्नु पर्दैन। महामन्त्री थापाले कांग्रेस नेतृत्वको गठबन्धन नभत्किनुको कारण कांग्रेस नभएको दावी समेत गरे। कांग्रेसले काम गर्न नदिएको, महासमिति बैठकमा व्यक्त विचार र माओवादीले सञ्चालन गरेको सशस्त्र युद्धबारे भएको टिप्पणी आदि बहानाबाजी मात्रै भएको उनले बताएका थिए। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने वैकल्पिक गठबन्धन बनाउने प्रयास गरेका छन् भने बदलाको मुडमा पनि देउवा देखिएका छन्। गठबन्धन बनाउने प्रयास गरेका छन्। यद्यपि एकीकृत समाजवादीले प्रचण्ड सरकारमा जाने निर्णय गरेसँगै देउवाको प्रयासले बुधबार नै सफलता पाएन। तर प्रतिपक्षी बेन्चमा कांग्रेससँगकै केही साना दललाई राख्न सफल भएका देउवाले कुनै पनि बेला सत्ता गठबन्धन बदल्न सक्ने सम्भावना भने खुल्ला राखेका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार कांग्रेस गठबन्धन तोडेर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग नयाँ गठबन्धन बनाएका थिए भने कांग्रेससँग गठबन्धन बनाएर चुनाव लडेका प्रचण्डले 2079 पुस 10 मा पनि एमालेसँग गठबन्धन गरेका थिए। त्यो बेला देउवा निरीह जस्ता देखिएका थिए। प्रधानमन्त्री पदमा लोभ गरेकै कारण माओवादीले गठबन्धन छोडेको अपजस समेत उनले पाएका थिए। पुस 26मा पुग्दा विश्वासको मत दिएर प्रधानमन्त्री प्रचण्डको विश्वास जितेका देउवाले फागुनमा राष्ट्रपति निर्वाचनसम्म पुग्दा पुरानै गठबन्धन बिउताउन सफल भए। यो पटक भने देउवा मात्र होइन, प्रचण्डले धोका दिएको निष्कर्षमा कांग्रेस एकमत देखिएको छ। मंगलबार बसेको कार्यसम्पादन समितिको बैठकमा सबै नेताले गठबन्धन तोड्नुको कारण भनेर माओवादी नेताहरूले जे जे भनेका छन् त्यो बहाना मात्र भएको बताए। प्रचण्डले धोका दिएको निष्कर्षमा सबै सहमत पछि देउवाले भने धोकेबाज मात्र होइन, राजनैतिक बेइमानी पनि हुन्। कांग्रेस नेताहरूका अनुसार देउवा यो पटक प्रचण्डसँग बदला लिने मुडमा देखिएका छन्। त्यसैले उनले मंगलबार नै संघीय संसदमा रहेका दलका नेताहरूसँग फोनमा संवाद थाले। उनी बुधबार बिहानै प्रमुख सचेतक रमेश लेखकले लिएर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कोटेश्वर स्थित निवास पुगेका थिए। एकीकृत समाजवादीका नेताहरूका अनुसार नेपाललाई देउवाको प्रस्ताव थियो, प्रधानमन्त्री बन्नुहोस्। एक वर्षपछि गठबन्धन गर्दा पनि माधव नेपाललाई दोस्रो पालोमा प्रधानमन्त्री बनाउने सहमति भएकाले अहिले नै सहजै प्रधानमन्त्री मान्न सकिने कांग्रेस नेताहरू बताउँछन्।
स्रोतका अनुसार एकीकृत समाजवादीका अध्यक्ष नेपाल प्रधानमन्त्री प्रचण्डसँग रुष्ट छन्। आफूले सिधै साथ दिएको तर प्रचण्डले कहिले छलफल नगरेको उनको गुनासो छ। प्रधानमन्त्री प्रचण्डले सोमबार नै भेटेका थिए भने मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लिएर भेट्न नेपाल निवास पुगेका थिए। दुवै मिलेर जाने प्रस्ताव राख्दा पनि एकीकृत समाजवादीका अध्यक्ष नेपालले सहमति जनाएका थिएनन्। त्यसलाई बुझेका देउवाले भने एमाले, माओवादी र रासपा बाहेकको गठबन्धन बनाएर प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए।